सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नुभएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याटको अर्को इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। ओके, सो हाम्रो टपिक के छ त? प्रोबाबिलिटी छ। प्रोबाबिलिटीको केही क्वेसन्सहरू हामी गर्न गइरहेका छौँ। अब फर्स्ट क्वेसन यहाँनिर के छ त? In a box there are 8 red, 7 blue and 6 green balls. One ball is picked at randomly. What is the probability that is neither red nor green भनेर भनिरहेको छ। ओके, क्वेसन एकदमै सिम्पल छ। एकचोटि यो क्वेसनलाई ट्राई गर्नुहोस् त। क्वेसनले सिम्पली के भनिरहेछ, मानौ हामीसँग बल्सहरू छ, अब नाइदर रेड नर ग्रिन हुने कति छ प्रोबाबिलिटी? पहिलो कुरा हामीलाई यहाँनिर के थाहा छ भन्दाखेरि टोटल नम्बर अफ बल्स, जम्मा जम्मी बल्स कतिवटा छ हेर्नुहोस् त, 8 7 6 भनेको 8 7 15, 15 6 21। अब रेड पनि आउनु भएन, ग्रिन पनि आउनु भएन। कुरा कस्तो रमाइलो तरिकाले घुमाइदिएको छ। रेड पनि आउनु भएन र ग्रिन पनि आउनु भएन। रेड पनि आउनु भएन, ग्रिन पनि आउनु भएन भने चाहिँ के आउनु पर्यो त? ब्लू आउनु पर्यो। रेड आयो भने मिलेन, अर्को ग्रिन आयो भने पनि मिलेन, ब्लू आयो भने रेड पनि आएन ग्रिन पनि आएन। भनेपछि त हामीले ब्लू आउने प्रोबाबिलिटी क्यालकुलेट गर्नु भनेकै के हो त? रेड पनि नआउने ग्रिन पनि नआउने प्रोबाबिलिटी हो। अब ब्लू 7वटा छ, टोटल यहाँ 21 भनेपछि 1/3 हुन जान्छ। तपाईँहरूको एन्सर ए नम्बर हुन जान्छ। यसरी तपाईँले थोरै ट्विस्ट गरेर सोधिदिन्छ, कन्फ्युज भइन्छ। अब हामी रेडको प्रोबाबिलिटी झिक्छौँ, ग्रिनको झिक्छौँ, माइनस गर्छौँ, के गर्छौँ, यति सिम्पल वेमा मिल्छ। नेक्स्टमा जाउँ। अब यो अलिकति गाह्रो क्वेसन हुनसक्छ, 2014 मा सोधेको। The probability that an electronic device produced by a company does not function properly is equals to 0.1. If 10 devices are brought, then the probability to the nearest thousand that 7 devices function properly is भनेर भनिरहेको छ। यसले के भन्यो, एउटा कम्पनी छ जसले इलेक्ट्रोनिक डिभाइस बनाउँछ र राम्ररी फङ्सन नगर्ने प्रोबाबिलिटी 0.1 छ है। अब मानौ 10वटा डिभाइसेसहरू लियो भने 7वटा चाहिँ राम्ररी फङ्सन गर्ने प्रोबाबिलिटी कति छ भनेर सोधिरहेको छ। अब यो क्वेसन तपाईँहरूको के को रिलेटेड क्वेसन हो त भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन। यो के को क्वेसन हो त? Binomial distribution. Binomial डिस्ट्रिब्युसनमा जेनरली तपाईँहरूको के हुन्छ भने हुने नहुने, true false, yes no, on off यस्तो टाइपको हुन्छ। कि त डिभाइस डिफेक्टिभ हुन्छ कि डिभाइस डिफेक्टिभ हुँदैन। यसको फर्मुला चाहिँ हामीले कसरी झिक्छौँ, प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्छ। यो भनेको NCR PRP N minus R QR भनेर झिक्छौँ हामीले। अब यहाँनिर does not function properly, does not function properly भनेर दिएको छ। अब हुन त पीले यसवाला बुझाउँछ, क्यूले नोवाला बुझाउँछ हैन। पीले यसवाला बुझाउँछ, क्यूले नोवाला जेनेरली बुझाउने हो। बट यहाँनिर सिचुएसन चेन्ज छ। मानौ पीको भ्यालु यहाँ कति भयो त, क्यूको भ्यालु दिएको छ यहाँ। क्यूको भ्यालु कति भयो त, 0.1 छ। क्यूको भ्यालुलाई 0.1 भन्दा नि क्यूको भ्यालु, पीको भ्यालुलाई 0.1 मान्नु पर्यो, डज not function properly. क्यूको value भनेको 1 माइनस पी हुन्छ। यो र यो जोड्दा जहिले पनि 1 हुनुपर्छ क्या। 1 माइनस 0.1 भनेको 0.9 हुने भयो। यो यनको भ्यालु कति हुन जान्छ त, 10वटा डिभाइस छ। आरको भ्यालु कति हुन जान्छ त, 7वटा डिभाइस चाहिँ प्रपरली फङ्सन गर्नु पर्यो। भनेपछि यहाँ सिम्पली क्यालकुलेट गर्ने 10 C7, P भनेको कति छ 0.1 अनि 10 माइनस 7 अनि यहाँ 0.9 को पावरमा 7 हुन जान्छ। अब यो फ्याक्टोरियल लगाउने, 10 factorial 10 minus 7 factorial into 7 factorial, यतापट्टि 0.1 को पावरमा 3, यतापट्टि 9 को पावरमा 7, 10 को पावरमा 7। यो भनेको 10 into 9 into 8 into 7 factorial, यहाँनिर 3 इन्टु 2 हुन्छ, यो 6 हुन्छ, इन्टु 7 फ्याक्टोरियल, यो र यो क्यान्सल हुन्छ। यो भनेको 1 बाई 10 को पावर 3 इन्टु 9 को पावर 7 बाई 10 को पावर 7 छ। अब 6 जान्छ 3, 3 जा 9, 2 4 जा 8 भनिसकेपछि यहाँनिर 12 इन्टु 9 को power 7 into 10 into, sorry into अर्को आएन, यहाँनिर 10 को पावर 10 छ। अब यसलाई तपाईहरुले क्यालकुलेसन गर्नुभयो भने, यहाँनिर 9 को पावर 7, जुन यो 9 को पावर 7 छ, यो भनेको धेरै ठुलो भ्यालु आउँछ।
4782969 आउँछ। अनि यो 10 तल गयो भने यहाँ 10 को पावर 9 हुन जान्छ। अब यसलाई 12सँग मल्टिप्लाई गरेर डिभाइड बाई 10 को पावर 9 गऱ्यो भने तपाईँहरूको यहाँनिर 0.057 आउन जान्छ। ओके, सायद त्यो बेलामा क्यालकुलेटर चलाउन दिन्थ्यो, नभए हामीले क्यालकुलेसनै गर्न सकिँदैन है। 2014तिर सायद क्यालकुलेटर चलाउन पाइन्थ्यो होला, किनभने यो क्वेसन त अब तपाईँहरूले 9 को पावर 7 क्यालकुलेट गर्ने धेरै लामो समय लाग्छ, फेरि 9 को 7 क्यालकुलेट गरो, फेरि अनि 12सँग मल्टिप्लाई गर, कति गाह्रो हुन्छ है त। ओके, तर यसको एन्सर चाहिँ यति हुन्छ। If you roll 2 dice, what is the probability of sum total of 5? दुईटा डाइस मैले यसरी रोल गरिदिएँ भने टोटल सम चाहिँ 5 आउने कति प्रोभाबिलिटी हुन्छ भनेर सोधिरहेको छ। क्वेसन एकदमै सिम्पल छ, सबैजनाले यसो ट्राई गर्नु होला, क्वेसन एकदमै सिम्पल छ। ओके, यहाँनिर अब दुईटा डाइस रोल गर्दाखेरि के के कुरा हुन सक्छ त? अब हेर्नुहोस् है त, म त देखाइदिन्छु। मानौँ तपाईँहरूको स्याम्पल स्पेस भन्छ। अब दुईटै डाइसमा 1 1 आउन सक्छ, 1 2 1 3 1 4 1 5 1 6, 2 1 2 2 2 3 2 4 2 5 2 6, 3 1 3 2 3 3 3 4 3 5 3 6, 4 1 4 2 4 3 4 4 4 5 4 6, 5 1 5 2 5 3 5 4 5 5 5 6, 6 1 6 2 6 3 6 4 6 5 6 6। यति तपाईहरुको स्याम्पल स्पेस हुन्छ। भनेको पहिलो डाइसमा 1 आउन सक्छ, अर्कोमा पनि 1, एउटामा 1 अर्कोमा 2, यसरी आउन सक्छ। भनेपछि टोटल कति छ त? टोटल भनेको 36 छ। अब सम 5 आउने, 5 सम आउने कतिवटा छ हेर्नुहोस् त, एउटा 1 र 4 जोड्दा 5, अर्को 2 र 3 जोड्दा 5, अर्को 3 र 2 जोड्दा 5, अर्को 4 र 1 जोड्दा 5, अरू कुनै जोड्दा 5 आउँछ? आउँदैन, 4 भयो। भनेपछि probability of getting sum of 5 भनेको 4/36 हुन जान्छ, यो भनेको 1/9 हुन जान्छ। यसको मतलब बी नम्बर सही एन्सर हुन जान्छ। सिम्पल कुरा छ। अब यो स्याम्पल स्पेसको बारेमा तपाईँलाई आइडिया हुनु पऱ्यो कि ए यो स्याम्पल स्पेस यसरी काम गर्छ, यो भनेको यो हो, यो यस्तो हो भनेर आइडिया भयो भने सजिलै काम गर्न सकिन्छ। ओके, अब यसमा हेरौँ, यो रमाइलो क्वेसन छ। What is the chance that a leap year selected at random will contain 53 Sundays? अब यही कुरा चाहिँ सामान्य वर्ष अथवा जेनरल इयर भनेर पनि सोधिदिन सक्छ, सामान्य वर्ष अथवा जेनरल इयर भनेर पनि तपाईहरुलाई सोधिदिन सक्छ। यहाँनिर लिप इयर भनेर सोधेको छ, नो प्रब्लम, यसरी पनि तपाईहरुले हेर्न चाहिँ सक्नुहुन्छ। अब जेनरली यसमा तपाईहरुले कन्सेप्ट के लाउनु पर्यो त भन्दाखेरि हेर्नुहोस् है, लिप इयरमा कति डेज हुन्छ? 366 डेज हुन्छ। 366 डेज भने चाहिँ यहाँनिर 7 5 जा 35, अनि यहाँ 1 आयो, अनि यहाँ 7 2 जा 14, रिमाइन्डर 2 डेज आयो। यो भनेको त 52 विक्स हो। 52 विक्समा तपाईँको 52 वटा सन्डे अभियसली आउँछ कि आउँदैन? हप्ता सन्डे बिना कम्प्लिट हुन्छ र? हुँदैन नि त। 52 विक्समा तपाईँको 52 वटा सन्डे आयो। अब तपाईँसँग यो 2 दिन बाँकी छ, ध्यान दिएर सुन्नुहोस् है। अब यो 2 दिन बाँकी छ, हामीलाई त यो दिन अथवा यो बारबाट सुरु हुन्छ भनेको छैन, भने चाहिँ हामीले सबै प्रकारको बारको हेर्नु पर्यो। 2 दिन भनेको मानौ सन्डे मन्डे हुन सक्छ, सन्डे मन्डे हुन सक्छ, अथवा मन्डे ट्युसडे हुन सक्छ, अथवा ट्युसडे वेनसडे हुन सक्छ, अथवा वेनसडे थर्सडे हुन सक्छ, अथवा थर्सडे फ्राइडे हुन सक्छ, अथवा फ्राइडे स्याटरडे हुन सक्छ, अथवा स्याटरडे सन्डे हुन सक्छ। भनेपछि यो सातवटामा जुनै पनि हुन सक्छ। र यहाँनिर सन्डे कहाँ कहाँ आएको छ त? यहाँ एउटा सन्डे आउन गएको छ, यहाँ एउटा सन्डे आउन गएको छ। भनेपछि तपाईहरुको दुईटा सातवटामा तपाईहरुको सन्डे आउने चान्सेस दुईवटामा छ, हो कि होइन? भनेपछि तपाईहरुको 53 सन्डे, 52 सन्डे त तपाईहरुको लिप इयर होस् जे होस् फिक्स हो। तर अब आउने सन्डे, अब सन्डे कहिले कहिले आउन सक्छ त भन्दा दुईटा प्रोभाबिलिटी छ। एउटा सन्डे मन्डे हुन सक्छ होइन, त्यसपछि स्याटरडे सन्डेमा एउटा सन्डे आउन सक्छ, त्यही भएर 2/7 हुन जान्छ। ओके, कुरा क्लियर छ होला। नेक्स्टमा जाउँ। From a pack of 52 cards, 2 cards are drawn together at random. 2 cards are drawn together at random. अब यसले सोधिरहेछ what is the probability that both cards are kings भनेर भनिरहेको छ। कुरा सिम्पल छ, गाह्रो छैन, ठिक छ, कुरा सिम्पल छ, गाह्रो छैन। अब यसले के भनिरहेछ, 52वटा कार्ड छ, त्यहाँबाट किङ आउने, दुईवटै किङ आउने प्रोबाबिलिटी कति छ भनेर सोधिरहेको छ। अब यसमा चाहिँ हामीले कम्बिनेसनको प्रपर्टी लाउँछौँ। तपाईहरुको किङ, स्पेडको किङ र हार्टको किङ आउनु र हार्टको किङ र स्पेडको किङ आउनु एउटै कुरा हो। अब यहाँनिर तपाईहरुले प्रोबाबिलिटी कसरी झिक्नुहुन्छ त भन्दाखेरि, यहाँनिर प्रोबाबिलिटी कसरी झिक्नुहुन्छ, दुईटा कार्ड तान्दा के के आउन सक्छ त भन्दा यसको लागि चाहिँ 52C2 गर्नुहुन्छ। किन भन्दा कम्बिनेसन जतिवटा पनि त कम्बिनेसनमा आउन सक्छ नि त, जुनै पनि आउन सक्छ, दुईवटा कार्ड तानेको। अब तपाईहरुको किङ कतिवटा छ? चारवटा छ। चारवटामा दुईटा किङ तान्नु पर्यो भने चाहिँ 4C2 हुन जान्छ। यति तरिकाले तपाईले किङ तान्न सक्नुहुन्छ हो। जस तपाईको चारवटा किङ छ, एबिसिडी छ भने एबी भन्नु र बिए भन्नु एउटै कुरा हो। त्यही भएर तपाईले तान्न सक्ने एबी, एसी, एडी, त्यसपछि बिसी, सिडी हो, अनि बिडी, यति तान्न सक्नुहुन्छ। 6 तरिकाले तान्न सक्नुहुन्छ। यही कुरा यसले देखाएको हो। दुईटा पत्ती यति तरिकाले तान्न सक्नुहुन्छ। अब यो भ्यालु क्यालकुलेट गर्नु पर्यो। यो 4C2 भनेको 6 हो, यहाँ मैले देखाइसकेँ। यहाँ 52 factorial, 52 minus 2 factorial अनि यहाँ 2 फ्याक्टोरियल। अब यहाँनिर 6 by 52 into 51 into 50 factorial लेख्न सकिन्छ। यहाँ 50 factorial into 2, 50 factorial 50 factorial cancel भयो। अब यहाँनिर 2 2 जा 4, 2 6 जा 12 भनेपछि 6 by 26 into 51 जस्तो भयो। 3 2 जा 6, 3 2 जा 6, 3 1 जा 3, 3 7 1, यहाँ 13। अब 1 by 13, 17 into 13 गर्दा यहाँ 1, यहाँ 2, यहाँ 5, यहाँ 7, यहाँ 1, 1 2 2 भनेपछि 1 by 221 आउने रहेछ। यसको मतलब दुईटा किङ तान्ने प्रोबाबिलिटी कति रहेछ? 1 by 221। अब तपाईहरुलाई कम्बिनेसन कसरी युज गर्ने, पर्म्युटेसन कसरी युज गर्ने, प्रोबाबिलिटीमा कसरी युजमा आउँछ, यो सबै कुरा हामीले क्लासमा अझै डिटेलली पढाउँछौँ। किनभने यसको लागि permutation, combination, empirical probability, axiomatic laws of probability, यो सबै कुरा त चाहियो नि त, हैन? ओके, ल नेक्स्टमा जाउँ। A letter is chosen at random from the word nursing. What is the probability of not getting N भनेर भनिरहेको छ। ओके, एकचोटि ट्राई गर्नु सबैजनाले। क्वेसनले के भन त भन्दाखेरि मानौ लेटर चुज गरियो नर्सिङबाट, what is the probability of not getting N भनेर भनिरहेछ। यो नर्सिङ भन्नेमा हेर्नुहोस् त, NURSING, नर्सिङमा जम्मा जम्मी कतिवटा अक्षर छ? 7वटा अक्षर छ। यन आउने दुईवटा यन छ, 1 2 3 4 5 6 7। यन आउने प्रोबाबिलिटी अथवा यन कतिवटा छ? दुईवटा छ। भनेपछि यन आउने प्रोबाबिलिटी कति हुने रहेछ त? 2 by 7 हुन्छ हो, 2 by 7 हुन्छ नि त। अब यन नआउने प्रोबाबिलिटी, यन नआउने प्रोबाबिलिटी भनेको टोटलबाट यन आउने प्रोबाबिलिटी घटाइदिने हो। 1 minus 2 by 7 भनेको कति हुन जान्छ? 5 by 7, obvious कुरा हो। भनेपछि डी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। यन आउने प्रोबाबिलिटी 2 by 7 छ, यन नआउने प्रोबाबिलिटी टोटलमा यन आउने प्रोबाबिलिटी घटाइदिने, यन नआउने आइहाल्छ। ओके, ल अब यहाँ हेरौँ। अब यहाँनिर ऱ्याफल टिकट्स, जे टिकट्स होस्, number consecutively from 101 through 305 है are placed in a box. What is the probability that selected at random will have a number within a 100 digits of 2? सबैजनाले एकचोटि भिडियो पज गर्ने र ट्राई गर्ने है। सबैजनाले एकपटक भिडियो पज गर्ने, भिडियो पज गरेर एकपटक ट्राई गर्ने। ओके, क्वेसनले सिम्पली के भनिरहेछ, मानव टिकट्सहरू छन्, यो टिकट्सको नम्बर चाहिँ कहाँदेखि कहाँसम्म छ त? 101 देखि 350सम्म छ। भनेपछि टोटल टिकट्स कतिवटा हुन्छ? टोटल टिकट्स भनेको 350 minus 101 plus 1 गर्छौँ, किनभने कहिलेकाहीँ नगन्न सकिन्छ, यो 101 पनि त गन्नु पर्यो नि होइन। त्यही भएर यहाँ कति हुन्छ, माइनस 100 भनेको 250वटा टिकट छ। अब यसले भनिरहेको छ कि 100 डिजिट्स 2 हुनु पर्यो। 100 डिजिट्स 2 हुने भनेको एउटा 200, 201, हेर्नुहोस् त यसको 100 डिजिट 2 छ। यसरी नै कहाँसम्म जान्छ? 299सम्म जान्छ। अब 200 देखि 299सम्म भनेको कति हुन्छ? मानव 200 देखि 202सम्म जाँदा 200, 201, 202 तिनवटा हुन्छ। 204सम्म जाँदा 200, 201, 202, 203, 204 पाँचवटा हुन्छ। भनेपछि 0 देखि 99सम्म जाँदा यहाँनिर कतिवटा हुँदो रहेछ? यन 2 आउने भनेको 100वटा हुँदो रहेछ हो, 200 देखि 299। भनेपछि 2 आउने प्रोबाबिलिटी कति हुँदो रहेछ? 2 आउने प्रोबाबिलिटी 100 बाई 250, 25 4 जा, 25 4 जा 100, 25 10 जा हो, अनि यहाँनिर 2 2 जा 4, 2 5 जा 10 भनेपछि ए नम्बर तपाईहरुको राइट एन्सर हुने भयो। 2/5 चाहिँ तपाईहरुको राइट एन्सर हुन जान्छ। यसरी गर्न सकियो। ओके, अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के भनिरहेछ, in a lot of 12 pens 3 pens are defective. If 2 pens are drawn randomly, what is the probability of getting a defective pen and a non-defective pen? यसले के भन्यो, 12वटा पेनमा 3वटा पेन डिफेक्टिभ छ। मानौ एउटा मैले लेखेँ डिफेक्टिभ, डिफेक्टिभ 3वटा छ भनेपछि not defective कतिवटा छ त? अब्भियसली 9वटा छ। टोटल नम्बर अफ पेन्स कतिवटा छ? 12वटा छ। अब क्वेसनले सोधिरहेको छ एउटा डिफेक्टिभ, सुरुमा डिफेक्टिभ आउनु पर्यो, त्यसपछि not defective आउनु पर्यो। भिडियो पज गर्ने अनि क्वेसन ट्राई गर्ने, भिडियो पज गर्ने, क्वेसन ट्राई गर्ने। ओके, यहाँनिर हेर्नुहोस् त, सुरुमा डिफेक्टिभ पेन आउनु पर्यो। डिफेक्टिभ पेन आउने प्रोबाबिलिटी, डिफेक्टिभ पेन 3वटा छ, जम्मा पेन 12वटा छ, इन्टु। अब हेर्नुहोस्, डिफेक्टिभ पेन आयो, एउटा पेन तपाईँले यसो चुज गर्नुभयो, ए डिफेक्टिभ रहेछ, एज्युम गरौँ तपाईँले फ्याँकिदिनु भयो क्या, लाज फ्याँकिदिनु भयो। ओके, यहाँनिर यस्तो आउन गयो, हुनसक्छ नफ्याँकेको पनि हुनसक्छ। एनिवेज, अब यदि फ्याँकिदिनु भयो भने अथवा फ्याँक्नु भएन भने चाहिँ यहाँ 9/12 हुन जान्छ। यसो गर्दा 3 4 जा 12, 3 3 जा 9, 3 4 जा 12, 3/16 आउन जान्छ, जुन हाम्रो अप्सनमा त छैन, बट खासमा हामीले यस्तो त गर्दैनौँ। अब हेर्नुहोस्, नन डिफेक्टिभ पेन आउने प्रोबाबिलिटी कति छ? 9 छ। अब तल कति हुन्छ? 11 हुन्छ। हो, कति हुन्छ? 11 हुन जान्छ। किन? किनभने एउटा पेन चुज गर्नुभयो, फ्याँकिसक्नुभयो क्या। अब तपाईँहरूसँग 11वटा पेन बाँकी छ, 9वटा नन डिफेक्टिभ पेन, एउटा तपाईँले डिफेक्टिभ पेन चुज गरिसक्नुभयो। अब नन डिफेक्टिभ पेन भनेपछि यहाँ 3 4 जा 12 हुन्छ, अनि यहाँ 9 बाई कति आउनुपर्ने हो? जेनेरल्ली 44 आउनुपर्ने हो। 9/44 आउनुपर्ने, जुन तपाईँहरूको अप्सनमा छैन, त्यही भएर डी नम्बर एन्सर हुन जान्छ। अब प्रोबाबिलिटीको तपाईँले देखिसक्नुभयो कन्सेप्चुअली कति रिच छ, कति धेरै कुराहरू पढ्नुपर्ने रहेछ प्रोबाबिलिटीको लागि, कति धेरै कुराहरू हेर्नुपर्ने रहेछ हो। र यो सबै कुराहरू चाहिँ हामी क्लासमा एकदम मजाले अध्ययन गर्छौँ, मजाले प्रोबाबिलिटीको कन्सेप्ट्सहरू केलाउँछौँ, बाइनोमियल डिस्ट्रिब्युसनहरूको बारेमा हामी हेर्छौँ हैन, अलिकति जस एक्जाम्सको लागि चाहिने गरी प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरूलाई बुझ्छौँ हैन, यसमा पर्म्युटेसन कम्बिनेसन कहिले लाग्छ त्यो कुराहरू हेर्छौँ, कुन बेला कस्तो फर्मुला लाउने है। त्यसैले हाम्रो क्लासेसहरू भइरहेको छ। क्लासेसहरू जोइन गर्नको लागि तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी आउने नै छौँ। हस्त, धन्यवाद।